सबैलाई नमस्कार।
नमस्कार नमस्कार। यो भ्यालेन्टाइन डे अर्थात् भ्यान्टाइन भिन्टुङ डे बारे हामी थोरै कमेडी गर्छौँ है आज।
होइन, त्यो भन्न पर्दैन, हामी कमेडी विथ विनोदमा चाहिँ यसै कमेडी हुन्छ। सबैलाई फेरि पनि यो ढाका टोपी लगाएर म हार्दिक नमस्कार गर्न चाहन्छु। कार्यक्रम थाहा छँदैछ, यहाँ पछाडि हेर्नु भएको छ कमेडी विथ विनोद। र आज मसँग एकजना दोस्त आउनु भएको छ। Hello.
Hello.
I am fine, thank you, same to you. Happy Valentine Day.
Happy Valentine Day, भन्ट्याङ भुन्टुङ डे।
भन्ट्याङ भुन्टुङ डे। आज चाहिँ हामी तपाईँलाई यस्तो यो कमेडी भनौँ कि के भनौँ, हाँसोलाई हाँसिदिनु होला, हाँसो लागेन भने नि हाँसिदिनु होला, हो, एकदम ठिक कुरो हो।
नहान्नु होला हामीलाई। यो भ्यालेन्टाइन डे हो कि भ्यान्ट्याङ भुन्टुङ डे बारेमा थोरै व्यङ्ग्य हान्छौँ आज हामीले।
थोरै केही कुरा भन्छौँ, त्यो व्यङ्ग्य भए नि होस्, हाँसो भए नि होस्, हामीलाई केही मतलब छैन।
कसैको वास्तविक जीवनसँग मेल खान गएमा सँगै मात्र हुनिन्छ।
हुन्छ, यो भन्न हुन्थेन क्या, त्यही पनि भनिदिइहालेँ यिनले। अनि के आज त रातो रातो स्वेटर लाएर सर्ट लाएर ह्यान्डसम परेर आछौ त, कहाँ हो आज प्लान?
आज भ्यालेन्टाइन डे।
ए अँ,
डेटिङ जाने भनेर के भ्यालेन्टाइनको हो नि।
ए हो, ल ठिक छ, ल ठिक छ। र आज म पनि यी अब सर्टमा आइरन साइरन हानेको के अरे, अब खुम्चियो।
चिल्लै परेर आएछौ नि तिमी त नि।
हो, चिल्लो परेर अब ढाका टोपी साटको टोपी लाएर जुवादारी काटेर चट्ट ह्यान्डसम भएको क्या आज।
यसै म दारी यस्तो बनाइछु हेर न, एउटा दुईजना भ्यालेन्टाइन डे मनाउनु पनि पऱ्यो नि त, त्यही भएर दारी चिटिक्क परेर आएको नि।
हो त नि, हो परो परो, एकदम ठिक छ। अब आज चाहिँ केही नेताहरूले भ्यालेन्टाइन डे कुन प्रकारले मनाइराखेका छन् त, कस्तो प्रकारले मनाइराख्नु भएको छ त उहाँहरूले भनेर हामी तपाईँलाई छोटो छोटो टुच्चो टुच्चो सम्झना मात्रै दिलाउँछौँ, होइन त?
टुच्च टुच्च। अब मैले सुरु गर्छु है त। मैले पहिला कसलाई बोलाउँ भन्नुहोस् त तपाईँ?
पहिला हाम्रो शेरबहादुरजीको भ्यालेन्टाइन डे कस्तो हुँदैछ त, ल हेरिदिउँ न त।
ल, कमेडी विनोदमा मैले शेरबहादुर देउवालाई बोलाउँछु है त।
ल,
शेरबहादुरजी, तपाईँलाई यो भ्यालेन्टाइन भुल्डुङ डे अर्थात् भ्यालेन्टाइन डेको अवसरमा तपाईँलाई हाम्रो कमेडी प्रोग्राममा स्वागत छ।
धन्यवाद धन्यवाद। भन्दैलाई आज गर्लफ्रेन्डसँग गएको आर्जुले कुच्चाले कुटेर धन्यवाद। डेटिङ जान लाग्यो हेर्नुहोस्। धन्यवाद भाइ। भन्दैलाई यो कट्टु यति यति कट्टु लाएर हिँड्ने अचेल केटीहरू त मै बुढो हो भने कस्तो कस्तो हो नि। त्यही भएर मलाई भ्यालेन्टाइन डे भनेर आज बिहानै यस्तो राम्रो भएर हिँडेको।
अनि आजको डेटिङको प्लान छ कि छैन त नि?
यो कुरा त यहाँ त भन्नु भन्नु अरूको आइडी नभन्नु होला। खास गरिकन मलाई भरेको आर्जुले कुच्चाले ढाँडै सिकाउँछ नि भनेदेखिलाई
ए ला, होइन, दुईजना टक्क मिलेर जोडी बाँधेर पो जानुपर्छ त।
यो भ्यालेन्टाइन भनेको घरमा एउटै राख्ने भनेदेखिलाई बाहिर अर्की एउटै राख्ने भन्ने कुरो हाम्रो मान्यता हो।
ओहो हो, भनेपछि तपाईँको लागि सरकार फेरे जस्तो गर्लफ्रेन्ड फेर्ने हो क्या हो?
त्यही त हो नि कि नेपालको राजनीति कुर्ची फेरे जस्तै तरुण फेर्ने त हो नि, अरू के नै छ र, के नै गर्न सकिन्छ अरू।
हो ल,
तर यो जनताले नसुन्नु है फेरि।
कहाँ सुन्ने यो कुरा, मैले बाहेक कसैले सुन्दैन।
ल त्यसो भए धन्यवाद।
ल धन्यवाद। ल, हाम्रो शेरबहादुरजीको प्लान यस्तो छ।
एउटा शेरबहादुर देउवालाई मात्रै हामीले नकल गरेर बोला, शेरबहादुरजी त्यसरी बोल्नुहुन्छ,
बोले होइन, सबैले बुझ्नुहुन्छ, हेर्ने मान्छेहरू पर्फेक्ट भइसक्नु भएको छ, हामी मात्रै पर्फेक्ट हुन बाँकी के।
पर्फेक्ट हुनुभयो। हामी नि पर्फेक्ट छ नि, हामी यति राम्रो मान्छे के पर्फेक्ट नहुनु र? के भने तपाईँले?
मिस्टर पर्फेक्ट होइन त? ल, तपाईँले शेरबहादुरलाई बोलाउनु भयो, म पुष्पकमल दाहाललाई बोलाउँछु
मिस्टर पर्फेक्ट। ल प्रचण्ड बोलाउनुहोस् त, म प्रचण्डलाई त, प्रचण्डजी तपाईँलाई सिधै स्वागत छ हाम्रो कमेडी विनोदमा।
है। माने निश्चित रूपमा पहिला सर्वप्रथम म माइक चेक गर्न चाहन्छु। हेलो, निश्चित रूपमा चेक,
चेक गरिहाल्नुहोस्।
हेलो चेक चेक, राम्रो आएछ, गुड।
तपाईँ यो भ्यालेन्टाइन डे कसरी मनाउँदै हुनुहुन्छ?
माने अब भ्यालेन्टाइन डे मेरो प्यारी अर्धाङ्गिनी अब सीतासँग बसेर मनाउने प्लान छ, तर म अहिले प्रधानमन्त्री भएको हुँदाखेरि धेरै टाइम दिन सकिरहेको छैन र आज त्यही भएर म यहाँबाट सीतालाई केही मेसेज दिन चाहन्छु। हेर्नुहोस्,
दिनुहोस् त, सीताजीले सुन्नुहुन्छ।
हेर्नु पनि भएको छ उहाँले। मेरी प्यारी अर्धाङ्गिनी, निश्चित रूपमा कै अर्धाङ्गिनी आदरणीय सीता, ए अलि अगाडि, ल ठिक छ।
अलि लेताज्यू,
मेरी प्यारी सीता, म तिम्रो नजरमा राम पनि खासै हुन सकिनँ, म तिम्रो नजरमा रावण पनि खासै हुन सकिनँ। अब निश्चित रूपमा त्यही भएर म अब तिमीलाई भ्यालेन्टाइन डेको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई खासै बोल्न पनि आउँदैन, निश्चित रूपमा सरकार चलाउन आउँछ। धन्यवाद।
तपाईँले यस्तो यस्तो गरेर सीताजीलाई लभ परे जस्तो गरिराख्नु भएको छ त, के गरेको?
निश्चित रूपमा यो भनेको अब हाम्रो अब के भन्दा गोप्य कुरो नै हो। यो कुरो बाहिर ल्याउन हुँदैन, यो कुरा बुझ्नु न।
यो कुरा फेरि जनता जान्न चाहन्छ नि त नेताज्यू।
अनि जनताले धेरै कुरा जान्न चाहन्छन् र अहिले जानी पनि राखिरहनु भएको छ। अब यो कुरो अब 10 वर्षपछि उहाँले आफै जान्नुहुन्छ निश्चित रूपमा।
धन्यवाद। हामीले प्रचण्डलाई पनि बोलायौँ। अब हामी एक थोकै पो लाग्यो तपाईँलाई।
थके लायो, थके लायो।
अब एकजना हजुरबालाई सोधौँ है त, वयोवृद्ध हजुरबा हुनुहुन्छ, उहाँलाई पनि बोलाउँ।
ल हुन्छ।
यो भ्यालेन्टाइन डेको अर्थात् तपाईँले बोलाउनुहोस् त हजुरबालाई। म हजुरबालाई बोलाउँछु है त।
हजुरबा नमस्कार।
नमस्कार बाबु, बल्ल बल्ल आइछु।
ओहो, हाल खबर के छ?
ठिकै छ बाबु।
अनि आज ह्याप्पी भ्यालेन्टाइन डे।
भ्यान्ट्याङ मुन्टुङ डे अरे,
भ्यान्टाङ मुन्टुङ होइन, Valentine day.
Valentine day ए के भनेको बाबु यो भ्यालेन्टाइन भालो टाइम भनेको?
Day, yes, Valentine day. के छ आज? हेत्तेरिका, भ्यालेन्टाइन डे भनेको प्रेम दिवस हो के, माया प्रेम दिवस रहेछ आज।
भनेपछि परेवाको जोडी चाहिँ बाँधिने दिन पो आज।
बाँधिनी टक्क पर्पज हान्ने, हजुरले हान्ने होइन, हजुरको उमेर गयो। हामी जस्तोले टक्क प्रपोज हान्ने, I love you भनेर हान्ने के, हातमा फुल लिएर।
के आलुको बिउ भनेको के हो नि बाबु?
हेत्तेरिका, आलुको बिउ बन्दाको बिउ केहीको नि होइन, I love you भनेको म तिमीलाई धेरै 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 माया गर्छु भनेको के।
भनेपछि यति भन्दा यति यति माया गर्छु भनेको बाबु।
ए कति हो कति, यो दिवसमा त पर्पोज हान्नुपर्छ।
के आज मात्रै मनाउने हो त्यो दिवस?
आज मनायो भने शुभ हुन्छ क्या, राम्रो हुन्छ।
अनि पहिला त हाम्रो पालामा त बिहाएर ल्याइन्थ्यो, सानै हजुरआ थिए 7 वर्ष हुँदा म हजुरआ 7 वर्ष कि म 11को थिएँ, बोल्दा नि बोलिन्थेन, सँगै त कहाँ हो कहाँ माया प्रेम भने त घामले घिचाउँछ भनेर हजुरआ मुसुक्क भएर यता फर्किन्थे, लाल लाउने हेर्नु।
ए अँ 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 अँ
अहिले त यति यति कट्टु लाएर हिँड्छन्, अनि यसरी कस्तो कस्तो गर्छन्।
अँ अँ
म त आफूलाई पनि लाल लाएर त्यो बुढो भएको मान्छे पनि जोस आउने क्या बाबु छ।
हेत्तेरिका, यहाँ त अर्नुहुन्न। अँ हेत्तेरिका हजुरबा, अब तपाईँले टक्क आजको दिनमा टक्क गुलाबको फुल छ नि तपाईँकोमा, त्यो फुल टक्क टिपेर एकदम फ्रेस मुडमा के,
ए अँ, फिरिस मोडमा भनेको के बाबु?
एकदम के भन्छ अब फ्रेस मुड भनेको ताजा दिमागमा होइन, ताजा दिमागमा हात पकाउने होइन क्या हजुरबा, त्यो ताजा बिहानै उठ्ने बित्तिकै मुख धुने, अनि मुख धोएर हजुरआमालाई चिया खानुभन्दा अगाडि टक्क ह्याप्पी भ्यालेन्टाइन डे प्रिय भन्ने।
भनेपछि पकाएर ल्याउनु पर्यो दिमागलाई। ए हजुर, ए अब म बुढाले ह्याप्पी भ्यालेन्टाइन डे कसरी भन्नै जान्दिनँ।
हेत्ते अनि भन्नुपर्छ क्या हजुरबा, आज त प्रत्येक ठाउँमा के अरे त्यो डेटिङ बस्ने ठाउँ भन्छन् क्या।
डेटिङ भनेको के हो बाबु?
ए फेरि
सेटिङ भनेको त सुने, डेटिङ भनेको त नयाँ शब्द सुने बाबु।
यो ठ्याक्कै डेटिङ भनेको कस्तो हुँदो रहेछ भने हजुरबा, दुईजना प्रेमी प्रेमी मिलेर यसरी टाँसिएर
हजुर, छे त्यस्तो त नगर नि, यहाँ त अरूले देख्दैनन्, म बुढो मान्छे त।
टाँसिएर टक्क सुनसान ठाउँमा माया प्रेमका गफ गर्ने ठाउँ हो क्या डेटिङ भनेको।
ए अनि यो भ्यालेन्टाइन भनेको मलाई थोरै बुझाउन, कुरो आएपछि जोस आउन ला, बरु कुर्सी पाए नि बस्थेँ म त।
भ्यालेन्टाइन डेमा हेत्तेरिका, होइन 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 होइन, यस्तो जोस निकाल्नु हुन्न। हेर्नुहोस् हजुरबा है, जोस पनि ठिक्क मात्रामा, के अरे एक चम्चा चाहिँ जोस निकाल्यो हुन्छ क्या।
भनेपछि अब आधा चम्चा आहा, एक चम्चा भन्दा ननिकालौँ।
अँ
अब केही भन न, अलिअलि सुन, म त सुन्न मन ला।
प्रेम दिवस भन्ने बित्तिकै तपाईँलाई आधा चम्चा जोस आइसक्यो, अब सबै भनिदियो भने त एक बिर्कै आउला नि।
भर्खरकै हुन्छु तिमी जस्तै कलकल आउँदो भयो भने त फेरि
म त मान्छे ह्यान्डसम छु नि हजुरबा है।
साह्रै ह्यान्डसम जुवानी त्यस्तै चिटिक्क ढाका टोपी लाएर आएको। आज के टाइम अरे?
आज भ्यालेन्टाइन डे, आज तपाईँको बुहारीलाई गएर प्रपोज हान्ने हो कि?
भ्यालेन्टाइन। हान बाबु हान। अनि त्यो आलुको बिउ धेरै नभन है, फेरि कुहिन्छ बाबु।
ए हो, तर कुहिन्छ। त्यही भएर हजुरको पालामा हुन्थेनन् भ्यालेन्टाइन?
कहाँ हुने अब त्यो लप भनेको नि थाहा थिएन, अचेल लप सप भन्छन्, के नि बुझ्दिनँ। अचेल लभ गर्छन्, लभ गरे सब गर्छन्, के के गर्छन् गर्छन्, म त केही नै बुझ्दिनँ बाबु।
त्यही त नि, अहिले चाहिँ हजुरबा के आछ भने भ्यालेन्टाइन डेको नाममा विकृति आछ क्या, हेर्नुहोस्।
यो बारेमा अलिअलि हाम्रा नाति नातिलाई पनि सम्झाउनु पऱ्यो। बाबु त चिटिक्क परेर हिँड्न हौ, अलि विकृति ल्याउनु भएन, हाम्रो संस्कृतिलाई माया गर्नु पऱ्यो।
अँ एकदम हो नि। अँ
त अमेरिकातिरको बेलायततिरको जस्तो फेसन गर्नु भएन।
अँ अँ भन भन।
अब भ्यालेन्टाइन डे माने नि गुनियो चोली साडीमा यस्तै चिटिक्क बाबु जस्तै परेर, यस्तै चिटिक्क परेर, मै बुढो जस्तै चिटिक्क परेर आफ्ना साडीमा गुनियो चोली लाएर आफ्नो पहिरना टक्क बुढाबुढी बस्दा नभएको जोस पनि आउँछ, अनि यति यति कट्टु लान्छन्, भ्यालेन्टाइन भन्छन्, उताबाट अर्को गर्लफ्रेन्ड लिएर हिँड्दैन, के के हो के के।
यस्तै यस्तै नेपाली ढाका टोपी लाएर। अँ बस्दा के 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 हो के के आजकल त मैले पनि मेसो पाउन्न क्या हजुरबा।
त्यही भनेको त नि बाबु, अचेल त बिग्रिदिया हो। अब बाबु जस्ता युवाले यो संस्कृतिलाई अलि हाम्रो नेपाली संस्कृतिलाई माया मान्न पर्यो।
छोड्दिनँ। पऱ्यो पऱ्यो एकदम।
अब यो आलुको बिउ मात्रै भनेर नि भएन। अब बाआमाको दिवस एक दिन मान्ने अरे, यो प्रेम दिवस हो कि के दिवस भनेको अरे बाबुले एक एक हप्तासम्म मान्ने अरे, कहिले हक डे अरे, कहिले के डे अरे, अहिले भनेको बाटा सुनेको थिएँ।
कहिले कहिले चक्लेट they अरे, चक्लेट they अरे, चक्लेट they अरे, त्यो दिनमा त जबरजस्ती चक्लेट लगेर दिनुपर्ने रे।
के के हो के के बाबु, चक्लेट दिए अरे, दिने अरे, अनि हक डे भने म त कस्तो रहेछ भनेर बिहानै टोइलेट गएको, आज मजाले टोइलेटमा बसेको त त्यस्तो हक दिएको रहेछ भनेको त अर्कै यसो गर्ने हक अरे नातिले भनेको घर।
अर्को हो यस्तो खाले तपाईँ इङ्ग्लिसै बुझ्नुहुन्न अनि कहाँ हो त नि, हो त नि, हो त नि।
अनि त्यही त नि, अब हामीले कहाँ पढियो त नि बाबु, त हामीले त सबैले इङ्ग्लिस बोल्छौ
अब हामी तपाईँले सिकाउँछौँ, ढुक्क हुनुहोस् क्या, ढुक्क।
हुन्छ त नि।
Be confident. Thank you same to you, happy birthday to you.
हो thank you के भनेको यो स्याम्पू स्याम्पू म त बुझ्दिनँ। ल तिमीलाई पनि त्यही भने मैले, मेरो पनि त्यही।
यो हजुरलाई राम्रो, यो हजुरलाई राम्रो होस् भनेको के। ल ल धन्यवाद।
ल ल धन्यवाद है बाबु, ल नमस्कार, ल सबैलाई नमस्कार।
ल हजुरबाले त मिठो गफ गर्नुभयो, अब पालो कसको?
हजुरबाले ती पहिलाको कुरा पनि भन्नुभयो, यो कमेडी विनोदमा आएर भन्नुभयो, साह्रै मिठो भनिदिनु भयो।
एकदम साह्रै मिठो, साह्रै मिठो। वा वा वा।
अब चाहिँ हामीले च्यासे भाइलाई पनि बोलाउन।
ओ आइसके आइसके आइसके।
च्यासे भाइ त जन्नेरी जोस भएको मान्छे छ, त्यसलाई बोलाइदिउँ।
ल भाइ, ल ल भाइलाई स्वागत छ, ल ल भाइलाई स्वागत छ।
च्यासे भाइ बोलाउँ त।
धन्यवाद भाइहरूको कार्यक्रममा पनि आउनुभयो, कति खुसी लाग्यो।
हालखबर के छ?
के हुने भ्यालेन्टाइन डे लाग्यो त अलिअलि रिचार्ज हाल्ने पैसा ल्याउनु न।
आजको प्लान के हो? प्लान आजको?
त्यहाँ गर्लफ्रेन्डलाई फोनहरू बोलाएको, उसको सुड्डीले उठाइदिएर त म त कस्तो टेन्सन भइरहेको छु।
हेत्तेरिका हो र मान्छे साह्रै समस्या भयो।
हजुरबालाई बाटो भेटेको, हजुर आज भ्यालेन्टाइन डे हो, मलाई पैसा ल्याउनु भनेको त यो भ्यालेन्टाइन डे अनि यो के हो भन्ट्याङ बुन्डुङ डे, आलुको बिउ के हो भन्छन्। म त हजुरबाले भन्दामा दिमाग खराब भएर त पैसा माग्न आएको थिएँ।
हेत्तेरिका आज मेरो गर्लफ्रेन्डको लागि मैसँग पैसा छैन, तिमीलाई कहाँबाट पैसा दिउँ?
तपाईँ चाहिँ अलि बुढाउनु नि, म भर्खरको हेर्नु कस्तो राम्रो कपडा लगाएर यस्तो दारी बनाएर हिँडिरहेको छु। अनि
हेत्तेरिका उमेरले बुढो भए पनि मनले बुढो हुन्न क्या सोल्टी।
त्यस्तो नभन्नु न, तपाईँ यस्तो राम्रो भएर हिँड्नु, तपाईँको त धेरै गर्लफ्रेन्ड छन्, मसँग आएर रिचार्ज गर्ने पैसा नि भएन, खाजा पनि खुवाउनु पैसा छैन, गर्लफ्रेन्ड आयो भने यस्तो गर्नुपर्छ अनि भ्याउनु त नि।
ए खाजा घरबाट लिएर जाने प्लास्टिकमा हालेर
खानामा चिउरा हालेर लाने त गर्लफ्रेन्डलाई।
चिउरा चाउचाउ मिसाऊ, चाउचाउमा सुप पर्छ, त्यो पनि यसरी मल मिठो हुन्छ।
दाइ पनि ल्याउनु न 50 रुपियाँ।
अनि एक बोतल पानी लिएर जाऊ, यस्तो भ्यालेन्टाइन त।
सुन्नु न, पहिला फोन हान्ने 50 रुपियाँ ल्याउनु, अनि म उता त्यो केटी आउँथेँ, केटीसँग सबै कुरो भयो।
अँ भन न। अँ
अहिले हजुरबाले भन्नु न फेरि तपाईँ नि भेट्नु नभन्नु नि।
अँ भन्दिनँ भन्दिनँ।
अनि त्यहाँबाट त्यो आउँथेँ उता राति म अनि 50 रुपियाँको रिचार्ज गरेर फोन हान्छु, अनि फोन हानेर म बुझेँ तपाईँलाई नि अर्कै गर्लफ्रेन्ड ल्याइदियो भन्छु होइन।
हुन्न, मेरो गर्लफ्रेन्ड त मैसँग छ कि फेरि।
त्यस्तो नभन्नु न, मलाई 50 रुपियाँ ल्याउनु रिचार्ज गर्ने,
50 रुपियाँ म अहिले पछि तिमीलाई 50 रुपियाँ दिन्छु, अहिले तिमी जाऊ।
अनि म जान्छु, अनि कसरी दिन्छु नि।
अहिले ठ्याक्कै अब म टक्क अब पर्पोज हान्न जाने बेलामा टक्क आऊ, मेरो घर आऊ, अनि म दिन्छु है त।
हुन्छ हुन्छ, मलाई त्यो फेरि त्यो यो कुरा आएर थियो नातिले त्यो च्यासे आएको थियो भनेर नभन्नु है।
भन्दिनँ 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 भन्दिनँ।
म त त्यो गर्लफ्रेन्डलाई कुदाएर सेटिङ मिलाएको, सेटिङ मिलाएपछि डेटिङ गरेर अनि लभ गरेर नि ल
अँ अँ क्या आज फेवातालमा जाने हो?
फेवातालमा जाने, अनि त्यो 50 रुपियाँ रिचार्ज गरेर अनि पैसा खोल्ने हो, अनि बोटिङ गर्नु, अनि हामीलाई नि त्यो न तपाईँलाई यस्तै बोटिङ गरेर उता चाँदीवन पाता ठाउँमा तपाईँ घुम्नु आयो।
ए हो, ए पर पर पर। अँ ए हो, ल ल ल ल, अल the best.
ल ल धन्यवाद है, ल thank you तपाईँलाई, सेम टु है, ह्याप्पी Valentine day.
ल ल, okay Okay okay.
ल हामीले च्यासे भाइलाई समेत बोलायौँ।
च्यासे भाइको त खुब राम्रो प्लान रहेछ।
च्यासे भाइ त अब त्यो जोस भएको मान्छे, सोझो फेरि।
रामचन्द्र पौडेललाई के छ?
ए रामचन्द्र पौडेललाई नि बोलाउँ न, उहाँलाई पनि बोलाउँ।
अँ बोलाउ।
अलि चाहिँ के भन्नुहुन्छ उहाँ?
अँ
रामचन्द्रजी तपाईँलाई सिधै स्वागत छ।
हजुरलाई स्वागत छ।
खास गरिकन अहिले यो भ्यालेन्टाइन डे अर्थात् प्रेमी दिवस भनिन्छन्, खास गरिकन आज मेरो घाँटीले बोल्नै भएको छैन, तपाईँ किन यसो यसो गरेर?
हजुरको घाँटीले बोल्नै भएन भन्नुभयो, आवाज गुटुङ गुटुङ आइरहेछ, के कारणले होला भनेको के?
खास गरेन आज भ्यालेन्टाइन डे, त्यो भएर म आज पत्नीसँग जान लागेको, बोल्न धेरै भएन, म बोल्दिनँ,
अँ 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 कहाँ कहाँ ए कहाँ जाने?
डेटिङ जान लागेको। खास गरिकन
रातभरि रातभरि झगडा भयो क्या, तपाईँको आवाजै सुकेछ त।
अब मेरो बारे नहोला, म डेटिङ जान लागेको। धन्यवाद।
ए ल धन्यवाद। ल रामचन्द्र पौडेलजीलाई सक्नु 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 भन सक्नु भन एकदम सक्नु भन।
रामचन्द्र पौडेलजी त्यति मजाले बोल्न सक्नु भएन, किन गाह्रो भइरहेछ उहाँलाई है, सक्नु भएन, उहाँलाई क्षमा दिनुहोस्।
अँ हामी होइन, त्योभन्दा पहिला केपी ओली आउनु भएको छ।
अब हामी के गरौँ त फेरि, हामी रमाइलो गरौँ। म एउटा सायरी भन्छु, केपी ओली तपाईँलाई बोलाउँ है।
अँ हुन्छ हुन्छ।
केपी ओली तपाईँलाई सिधै स्वागत छ क्या।
हेलो, अभिवादन छ।
अभिवादन अभिवादन कमरेड।
ह्यान्डसेक। हात छोडौ त, के च्यापेछ मान्छे र? होइन, सोल्टी फिलिङ्समा किन आएको हो?
नेताको हातमा आउँदा त सम्हाल
हात छोड।
छोडिरहेको छु त नेताज्यू।
होइन, यो मान्छेको दिमागमा के षड्यन्त्र छ है, बी केयरफुल। ओके, जस्ट प्रश्न।
तपाईँ आज चाहिँ नेताज्यू हुनुहुन्छ नेपालको।
होइन, म हिजो पनि नेता थिएँ, आज पनि नेता हो, भोलि पनि नेता हो।
मैले हिजो भनिनँ नि, त्यस्तो गलत अर्थ नलाउनु नेताज्यू।
होइन, आज मात्रै हो म नेता?
तपाईँ सधैँको नेता हो, मरेपछि नेता हो नि।
होइन, बोल्न आउँदैन?
बोल्न आएन, अब त्यसको लागि आफूले मिलाएर।
होइन, mind your language, I'm fine, thank you, same to you.
केपीजी ओलीज्यू, त्यो त जनताले बुझ्दै बुझ्दैन, तपाईँको इङ्ग्लिस चाहिँ पुरा अमेरिका इङ्ग्लिस बोलिदिनुहुन्छ, हाम्रो भैँसीले बुझ्दैन घरमा।
Okay okay okay, हजुर
अनि नेताज्यू तपाईँलाई एउटा क्वेसन गरेँ, आज प्रेम दिवस अर्थात् भ्यालेन्टाइन डे, अनि यो नेताज्यू हुनुहुन्छ, यत्रो प्रमुख पार्टीको नेता हुनुहुन्छ, कसरी मनाउँदै हुनुहुन्छ?
हजुर, एकदम।
हाम्रो जनता जान्न चाहन्छ सिधै।
अब अलि अगाडि आएर बोल्छु है।
हुन्छ नेताज्यूलाई अलि यता सारिदिउँ क्या,
ओके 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 ओके। अब आज भ्यालेन्टाइन डेको उपलक्ष्यमा हो त नि, मेरै कुरा गरिरहेको छु कि।
नेताज्यू कुरा गर्दै हुनुहुन्छ,
अब केपी ओलीले भ्यालेन्टाइन डे कुन प्रकारले मनाउँदैछ भन्ने सबैको मनमा शङ्का होला। अब त्यही पनि हाम्रो प्रतिपक्षका मनमा पनि यो शङ्का होला। अब प्रतिपक्ष त म आफै हो। अब आफ्नै घर बसिन्छ, घर सल्लाह गरिन्छ, सक्यो।
अरू केही पनि छैन त्योभन्दा प्लान।
होइन, यो हाम्रो संस्कृति हो वा
संस्कृति नभए नेताज्यूहरूले पनि यो संस्कृतिलाई सबै नेताहरूले मिलेर गर्नु पर्यो, यो भ्यालेन्टाइन होइन भन्नु पर्यो।
होइन? अमेरिकाको संस्कृति यहाँ मनाएर हुन्छ?
त्यही त भनेछ, जनता जान्न चाहन्छ। अब नेताबाट यो कुरोको सुरुवात गर्नु पर्यो भन्ने कुरा हो क्या।
हजुरबाट सुरुवात गर्न मिल्दैन?
भइहाल्छ नि, हामी गरिहाल्छौँ नि।
अनि के टुवा परेर बस्या?
टुवा त किन पर्थेन, मैले भुवा परेर हेर्नु भ्यालेन्टाइन डे छ।
सबैलाई फेरि ह्याप्पी भ्यालेन्टाइन डे भन्न चाहन्छु। Thank you.
तपाईँ फेरि यो संस्कारको कुरा हुनुहुन्छ, भ्यालेन्टाइन डे भन्छ thank you भन्न चाहनुहुन्छ, फेरि किन यो आयो?
होइन, किनभने म नेता हो, थाहा छैन यति पनि।
नेताले कुर्सी छोड्ला, यो बोली छोड्दैन।
यस, यो हात नभएको जिब्रो घरि यता घरि उता, त्यही भएर आज कमेडी विथ विनोदमा आएको। Thank you,
Thank you, ल धन्यवाद नेताज्यूलाई नि बोलायौँ हामीले विनोदजी।
welcome welcome welcome.
अब के गरौँ त, अब के गरौँ,
ओहो, अब एउटा मुक्तक भन्नु त ल झ्याप्पै।
कस्तो खाले भन्यो अलि यो हाम्रो प्रकट दाइले गाउनुहुन्छ नि त्यो मुक्तक भन्ने हुँदै अब
ल ल, आदरणीय प्रकट दाईलाई सम्मान गर्दै ल भनिदिनुहोस् त ल।
सम्मान गर्दै है अलि अलि फेरि साथीहरू उत्तेजना आउला।
ल, ए त्यति साह्रै पनि भन्ने होइन क्या, ठिक्क भन्ने, अलिकति भन्ने होइन।
ल तिम्रो चोलीको तुना फुन पाए पो जिन्दगी।
ल, वाह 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 वाह,
खोइ त वा अलि पछि भने त, तिम्रो चोलीको तुना फुन पाए पो जिन्दगी, जहाँ भनो त्यहीँ छुन पाए पो जिन्दगी, दुनियाँले जेसुकै भनुन्, दुनियाँले जेसुकै भनुन्, राति राति तिम्रो हुन पाए पो जिन्दगी।
ल,
तर बिग्रियो है, तर बिग्रियो नि, मैले मिलाएको छु है।
यसरी बिगारेर भन्नै पाइन्न।
त्यस्तो भ्यालेन्टाइन गर्छ। ल तपाईँले एउटा भन्नु नि त, एउटा सायरी भन्नु नि त,
सायरी खै, सायरी मलाई केही आउँदैन हेर्नुहोस्। अब डाक्टर बाबुराम भट्टराईले पनि भ्यालेन्टाइन डेको शुभकामना।
नेताहरूलाई बोलाउनलाई हकदार भइसक्यो, बोलाउनु त।
होइन, नेता भनेको नेता हुन् कि हामी यस्ता हुन्?
ल बोला, ल बाबुराम भट्टराई सिधै स्वागत छ हाम्रो कमेडी विनोदमा।
ल
ल
होइन, धन्यवाद तपाईँलाई।
यो माइक अलि यता गरौँ बाबुरामजी, नयाँ शक्तिको मान्छे पो हुनुहुन्छ तपाईँ।
ए ओके ओके, हो त नि, नयाँ शक्तिको मान्छे म पनि, मुन्छे पनि नयाँसँग बोलिरहेको छु, माइक पनि नयाँ होला, हेर्ने मान्छे पनि नयाँ होला भन्ने हामीलाई लागिरह।
अनि आज त भ्यालेन्टाइन डे, तपाईँको विश्व सुन्दरी हिसिलासँग कसरी मनाउँदै हुनुहुन्छ?
अब तपाईँले ठ्याक्कै थाहा पाउनुभयो, यसको लागि ह्यान्डसेक गरौँ। अब मेरो हिसीलाई यामी मेरो प्राण प्यारी, कहिले कहिले त्यो थुतुनो देख्दा नै विरक्तै लाएर आउँछ। हेर्नुहोस् रघुजी, कहिले कहिले तनावै हुन्छु। अब यो भ्यालेन्टाइन डेको दिन पहिला म विश्व सुन्दरीको फोटो हेर्छु, त्यसपछि बल्ल फिलिङ्समा आउँदै म हिसीलाई यामीको हेर्छु। योभन्दा बढी के भनौँ।
अनि तपाईँ हिसिला बाहेक यत्रो पिएचडी गर्नुभएको छ, अरू पनि गर्लफ्रेन्ड त पक्कै बनाउनु भयो होला।
वास्तवमा अब आफ्नो भागा जे पर्यो त्यसलाई नै स्वीकार गर्नु पर्दो रहेछ रघुजी। त्यही भएर अब नयाँ शक्तिमा अब करिश्मा मानन्धर पनि हुनुहुन्छ, अब अर्को सेटिङ मिल्ला कि भन्ने योजना छ रघुजी।
भनेपछि करिश्मासँग सेटिङ मिलाएर डेटिङ जाँदै हुनुहुन्छ।
होइन, अब भ्यालेन्टाइन डेको दिन अब उहाँलाई म प्रस्ताव राख्दैछु, हेर्नुहोस् अब हेरौँ के हुन्छ, आशा छ अब उहाँले एक्सेप्ट गर्नुहुन्छ भन्ने हामीलाई लागिरह। कस्तो लाज लाग्यो।
ल धन्यवाद छ तपाईँलाई, करिश्मा छ तपाईँको दाम्पत्य जीवन सुखमय नरहोस्, प्रेम दिवस भ्यालेन्टाइन राम्रो रहोस्।
ए दाम्पत्य होइन, प्रेम दिवस सुखमय रहोस् भन्नु।
धन्यवाद छ बाबुरामजी।
हजुर, धन्यवाद तपाईँलाई पनि।
ल सबै नेतालाई पनि बोलाउँ, हजुरबालाई पनि बोलाउँ, अब के गरौँ त, अलि के गरौँ ल भन्नु, एउटा सायरी तपाईँ भन्नु न।
बोलायौँ, अब क्या रौँ
के कस्तो घडी हेरेर टाइम छँदैछ नि हामीसँग यार।
डेटिङ जानु हतार भयो, हतार भन्छ नि।
डेटिङ जान अनि मलाई पनि त छ नि एउटा गर्लफ्रेन्ड त आज मलाई पनि खोजिदिनु नि यार।
हराएको थियो र गर्लफ्रेन्ड?
हरायो भने फेरि चाहिँ घरको बुढीलाई त भन्न भयो।
हराएकोलाई खोज्ने हो।
सुन्नु न, डेटिङ भनेको अब चाहिँ अब अरूले सुन्छन् कि फेरि।
अँ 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 अँ
आज चाहिँ कसो भयो त्यो नेता जस्तो नगर न, अहिले त पुरा हामीले नकल गरे हो। त्यस्तो अब चाहिँ हामीलाई के हुन्छ भन्दा त्यो च्यासीबाले पैसा पायो नेताले भने के भन्यो भन्दा नि, ओ हाम्रो छुट्टै प्लान गरौँ, आज हामी फेवाताल जाउँ, डेटिङ जाउँ, म मेरो गर्लफ्रेन्डलाई उताबाट होला, घर फेरि बुढीलाई थाहा दिनुहुन्न, गर्लफ्रेन्डको नाम पनि केटाको नाम राखेर पनि सेभ गरिरहेको छु कि, स्वस्तिका खाने स्वस्तिक भाइ भनेर सेभ गरिदिरहेको छु कि, त्यो भएर भन्नुहुन्न अरूलाई।
अँ अँ जाऊँ। अँ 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 ए अँ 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 ए ल।
तपाईँको गर्लफ्रेन्ड मेरो गर्लफ्रेन्ड जाउँ, म बाइक लिएर आउँछु होइन, सरल ल्याएर टक्क अनि भ्यालेन्टाइनमा फेवाताल माथि गएर अनि टक्क बसेर त शान्तिवनभित्र डेटिङ के रानीवनतिर बसेर डेटिङ होला, सेटिङ गरौँला, सबै मिलाउँला, त्यो गरौँला, तर कसैले नभन्नु।
शान्ति वन होइन, रानीवन, रानीवन। अँ ओहो हो। अँ ल
ल तपाईँको पनि भ्यालेन्टाइन डे धेरै राम्रो होस्, डे राम्रो होस्, हामी दुईको होसियार होसियार।
ल, तपाईँको पनि भ्यालेन्टाइन डे अच्छा होस्, राम्रो होस्, तर होसियार होसियार है, होसियार होसियार, जाँदा जाँदै नबिन माया गरौँ, यो टोपीको सान राखौँ, कालो टोपी छ ढाक हेर्दै गरौँ।
जाँदा जाँदै विदेशी संस्कृतिलाई नबित्र्याउँ, नेपाली संस्कृतिलाई माया गरौँ, पुरा कमेडी विनोद हेर्दै गरौँ, हाम्रो च्यानललाई सब्सक्राइब गरौँ।
एउटा कुरा छ, अझै एउटा कुरा छ। अब यो बेला तपाईँ डेटिङ बस्दै हुनुहुन्छ भने छन् हाम्रा सुरक्षामा खटिनुभएका साथीहरू पनि, अब छापा मार्नुहुन्छ उहाँले, होस गर्नु होला।
प्रहरीहरू हुनुहुन्छ, आफ्नै गर्लफ्रेन्ड डेटिङ बस्नु होला,
बोल्न हुन्थेन, बोलिदिएँ
आफ्नै गर्लफ्रेन्ड डेटिङ गर्नु होला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला, कमेडी मान्नु होला।
गर्नु ल।
धन्यवाद छ, नमस्कार।
मान
नमस्कार गरौँ नि यार, ठाड ठड्याएर ल जाउँ, अब ढिलो भइसक्यो,
भन्ने बाँकी छ मेरो। अर्कोचोटि अर्को टपिक लिएर आउँछु। अब उहाँ आइने आउनुहुन्छ, म आइने आउँछु, सँगै पनि आउन सकिन्छ। त्यतिन्जेलसम्मको लागि अब तपाईँ जे गर्न मन लाग्छ गर्नु होला।
जे गर्नुहुन्छ गर्नु,
आजलाई डेटिङ जान ढिला भयो, ओ लौ न नि अब।
ढिलो भइसक्यो। हाम्रो संस्कृतिलाई माया गर्नु होला, नेपाली संस्कृतिलाई माया गर्नु।
हस् त, नमस्कार नमस्कार, धन्यवाद।
नमस्कार, धन्यवाद।